आदरणीय प्रियजन, आज जति पनि तपाईहरू अनलाइन फेलोसिपमा जुडिनु भएको छ, तपाई सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज तपाईलाई स्वागत गर्न चाहन्छु र विशेष गरिकन आज हामी बाबुहरूको अनलाइन फेलोसिपलाई हामी सुरु गर्नेछौँ। र सुरु गर्नभन्दा अगाडि छोटो प्रार्थना गरौँ। महान मानिस जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। तपाईँ परमेश्वरले हामीलाई यो समय जुटाउनु भएको छ, धन्यवाद दिन्छौँ। र यो समय तपाईँको निम्ति छ र पिता परमेश्वर, तपाईँलाई महिमा, प्रशंसा, आराधना, तपाईँलाई आदर, महिमा तपाईँलाई चढाउँछौँ, धन्यवाद चढाउँछौँ यो समयको निम्ति। जति पनि हामीले जुन चाहिँ आज वचनबाट हामीले मनन गर्नेछौँ, हामीलाई नयाँ आशिषले तपाईँले भर्नुहोस्। आफ्नो सेवकलाई जुन चाहिँ वचनले तपाईँले प्रकाश गर्नुभएको छ, त्यो वचनले हाम्रो जीवनमा ठुलो काम गर्न सकेको छ प्रार्थना गर्न चाहन्छु। धन्यवाद भयो परमेश्वर सबै थोक निम्ति। र हालसम्म सबै जीवन प्राण तपाईँको हातमा समर्पण गर्दै माया गर्छु ज्ञान तिमी प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय अब हामी परमेश्वरको वचन, जीवित वचनलाई हामी सुन्नेछौँ र विशेष आफ्नो सेवकलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बहुमूल्य समय हाम्रो निम्ति उहाँले दिनुभएको छ र विशेष तपाईँलाई सबै जति पनि तपाईँले यो अनलाइनमा तपाईँले जोडिनु भएको छ, सबैलाई म विशेष प्रार्थनाको निम्ति रिक्वेस्ट गर्न चाहन्छु। उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। उहाँको सेवकाई, उहाँको परिवारको निम्ति हामी विशेष प्रार्थना गरिदिनेछौँ र परमेश्वरले उहाँलाई अझै आउने दिनहरूमा उहाँको मान महिमाको निम्ति उहाँले स्वर्गीय आशिषले आफ्नो सेवक साथै उहाँको परिवारमा उहाँले धेरै मात्रामा आशिष परमेश्वरले दिउन्। हुन्छ, यो समय हामी परमेश्वरको वचनमा हामी जानेछौँ।
सबलाई जय मसीह। र आजको वचन बोल्ने यो अवसर मैले पाएकोमा म एकदमै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र विशेष हाम्रो मिसेलज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो समय दिनुभएको छ। र आजको वचनमा पस्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा सम्झना गराउन चाहन्छु। त्यो चाहिँ के हो भने, यदि तपाईँले जीवनमा कुनै समय तपाईँले दौडमा भाग लिनुभएको छ भने त्यो क्षणलाई तपाईँले सम्झिनुहोस्। एउटा दौडमा कुदिरहेको बेलामा त्यो क्षणमा चाहिँ तपाईँ कस्तो अनुभव गरिराख्नु भएको हुन्छ है, कस्तो तपाईँले महसुस गरिराख्नु भएको हुन्छ, त्यो क्षणलाई, त्यो पललाई तपाईँले याद गर्नुहोस् है। कति गाह्रो भइरहेको हुन्छ, सास फेर्न कति साह्रो परिरहेको हुन्छ, कति थकान लागिरहेको हुन्छ। ज्यादा कुद्दाखेरि, ज्यादा लामो कुदेपछि तपाईँको खुट्टा लाग्न छोड्छ, तपाईँको पाइलाहरू अगाडि सर्दैन, एकदमै गाह्रो पर्दछ। अनि त्यस्तै प्रकारले परमेश्वरको वचनले इसाई जीवनलाई एउटा दौडसँग तुलना गरेको कुरा आज हामी हेर्नेछौँ। अनि आजको विषय चाहिँ हामी क्रिस्चियन जीवनको दौडलाई हामी हेर्नेछौँ। अनि यो दौड पनि त्यस्तै छ, यो दौड सजिलो छैन, यो दौडमा दौडिनु एकदमै गाह्रो छ। अनि धेरै कम व्यक्तिहरूले चाहिँ, एकदमै थोरैले मात्रै यो दौडलाई सिद्ध्याउन सक्दछ। अनि दौडको विषयमा हेर्दाखेरि बाइबलमा पावलले धेरैवटा जग्गामा दौडको बारेमा बताएका छन्। अनि एकदमै फेमस वचन चाहिँ पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि उँधो हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यहाँनिर पावलले कोरिन्थीको मण्डलीहरूलाई त्यहाँ दौडको विषयमा बताएको छ। दौडमा दगुर्नेहरू सबै दगुर्छ, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड भनेर त्यहाँ बताएको छ। अनि दौडमा हामी किन दौडिन्छौँ भन्दाखेरि चाहिँ इनाम पाउनको निम्ति हामी दौडिन्छौँ। अनि त्यो इनाम पाउने हिसाबले चाहिँ तिमीहरू दौड भनेर चाहिँ परमेश्वरको वचनले आज तपाईँले मलाई बताउँदछ। अनि हाम्रो दौडको नाम, दौड चाहिँ के, कस्तो दौड हो भन्दाखेरि हाम्रो दौड चाहिँ विश्वासको दौड भनेर, रेस अफ फेथ भनेर हामी यसलाई बुझ्दछौँ। अनि हाम्रो विश्वासको दौडको फिनिसिङ पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक रेसको चाहिँ फिनिसिङ पोइन्ट हुन्छ। अनि त्यो हाम्रो क्रिस्चियन, हाम्रो विश्वासको दौडको फिनिसिङ पोइन्ट चाहिँ हो डेथ हो, मृत्यु हो। हामी मृत्युसम्म नै हामी विश्वासमा हामी जिराख्नु पर्यो, अथवा हाम्रो विश्वासको दौडमा हामी दौडिरहनु पर्यो।
यो आधा दौडेर हुँदैन, यो 10 वर्ष 20 वर्ष मात्रै दौडेर हुँदैन, तर तपाईँ जबसम्म बाँच्नुहुन्छ तपाईँको अन्तिम साससम्म नै त्यो दौडिनु पर्ने कुरा हो। अनि त्यही कुरा बाइबलले तपाईँले मलाई बताउँदछ। अनि अन्तसम्म दौडिनेले मात्रै इनाम पाउँछ भनेर अघिको वचनले पहिलो कोरिन्थी 9ले त्यहाँनिर हामीलाई स्पष्टसँग बताएको छ। र त्यही कारणले गर्दाखेरि आजको वचनद्वारा चाहिँ हामी हाम्रो विश्वासको दौडमा चाहिने तीनवटा कुरालाई हामीले जान्नुपर्ने, बुझ्नुपर्ने तीनवटा कुरालाई चाहिँ म तपाईँको बिचमा राख्नेछु। र मैले त्यो तीनवटा कुरा चाहिँ मैले हिब्रू 12 अध्यायको 1 र 2बाट मैले लिएर आएको छु। र यो तीनवटा कुरालाई बुझ्नुभन्दा अगाडि हामी हिब्रू 12 अध्यायको 1 र 2लाई हामी पाठ गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलोसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। यहाँनिर हाम्रो विश्वासको दौडमा हामीले याद गर्नुपर्ने तीनवटा कुरा चाहिँ हिब्रूले हामीलाई बताएको छ। अनि तीनवटा कुरामा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई अल्झाउने बोझ र हामीलाई सजिलोसित अल्झाउने बोझ र पापलाई चाहिँ हामीले पन्छ्याउनु पर्दछ हाम्रो विश्वासको दौडमा दौडिँदै गर्दाखेरि। अनि हिब्रू 12 अध्याय चाहिँ यसकारण भन्ने शब्दबाट सुरु भएको छ। यसकारण भन्ने शब्दले चाहिँ के बताउँदछ भन्दाखेरि चाहिँ यो चाहिँ 11 अध्यायको यो चाहिँ कन्टिन्यू हो। यो चाहिँ एकदमै त्यो चाहिँ एउटै वचन हो, यो चाहिँ कन्टिन्युएसन हो भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। हिब्रू 11 अध्यायमा लेखेको कुराको चाहिँ यो चाहिँ एप्लिकेसन पार्ट हो। हिब्रू 11 अध्यायमा चाहिँ त्यहाँ घटनाहरू बताएको छ। त्यहाँनिर भएको विश्वासका ती पिताहरूले, ती सन्तहरूले कसरी विश्वासको दौड उनीहरूले दौडिए भन्ने पुरा लिस्टहरू त्यहाँनिर सबै कुरा उनीहरूको त्यहाँनिर बताएको छ। अनि अब यसकारण भन्ने शब्द यसले चाहिँ के बताउँछ, अब हामीले गर्नुपर्ने, हामी अहिलेको मण्डलीले, अहिलेको विश्वासीहरूले हामी गर्नुपर्ने, याद गर्नुपर्ने कुरा चाहिँ 12 अध्यायमा यसो तपाईँ र मलाई यहाँनिर बताएको छ। अब हाम्रो विश्वासको दौडमा हामीले दौडिँदै गर्दाखेरि हामीले याद गर्नुपर्ने पहिलो कुरो चाहिँ यहाँनिर के भन्दैछ, हामीलाई अल्झाउने, सजिलोसित अल्झाउने पाप र बोझलाई हामीले पन्छ्याउनु पर्दछ भनेर यहाँनिर बताएको छ। अब यतिका साक्षीहरूको ठुलो बादलले भन्नाले, हामीलाई घेरिराखेको हुनाले भन्नाले त्यही भन्दैछ। यो चाहिँ यतिका साक्षीहरूको ठुलो बादलले, यो चाहिँ फिगर अफ स्पिच भनेर भन्छ, नेपालीमा उपमा भन्छ। अनि यो चाहिँ यसले चाहिँ एउटा ठुलो झुन्डलाई, समूहलाई यसले बताउँदछ, जो चाहिँ हिब्रू 11 अध्यायमा त्यहाँनिर कोट गरिएको छ, उनीहरूको लिस्टहरू त्यहाँनिर बताएको छ। अनि त्यो व्यक्तिहरूलाई, ती सन्तहरूलाई, प्रभुको ती दासहरूलाई चाहिँ यो जुन शब्दहरू छ, यो फ्रेजले चाहिँ उनीहरूलाई दर्शाउँदछ। अनि त्यो उनीहरूको त्यो इक्जाम्पल, त्यहाँ हाम्रो अगाडि त्यो ठुलो इक्जाम्पलहरू होइन, त्यो साक्षीहरू, त्यो विटनेस हाम्रो अगाडि भएको कारणले गर्दाखेरि कसरी उनीहरूले विश्वासमा दौडे, कसरी उनीहरूले आफ्नो विश्वासको इनाम पाए भन्ने कुरा, त्यो सबै कुरा त्यहाँनिर हाम्रो अगाडि त्यो के अरे लिस्ट भएको कारणले गर्दाखेरि, त्यो इक्जाम्पल भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पहिले याद गर्नुपर्ने पहिलो कुरो चाहिँ के बताउँदैछ यहाँनिर भन्दाखेरि चाहिँ हामीलाई अल्झाउने पाप र बोझहरूलाई चाहिँ हामीले पन्छ्याउनु पर्दछ। यहाँनिर त्यही कुरो हामीले पहिलो कुरो याद गर्नुपर्ने कुराहरू चाहिँ हामीले यही हो। कुन कुराले हामीलाई विश्वासको दौडमा अघि बढ्नदेखि रोक्छ भन्दाखेरि चाहिँ पापले, बोझहरूले, पापहरू, हाम्रो पुरानो स्वभावहरू, जुन कुराहरूलाई चाहिँ हामीले येशू ख्रीष्टलाई हामीले पाएपछि पनि हामीले त्यो कुरालाई त्याग्न सकेको छैन, हामीले माया गरेर राखेका छौँ। अनि त्यो कुराहरू हाम्रो जीवनमा छ भने चाहिँ त्यसले हामीलाई प्रभावकारी रूपमा हाम्रो विश्वासको दौडमा हामीलाई अघि बढ्न दिँदैन है। तपाईँ फुटबल खेल्न जानुभएको छ, अनि फुटबल खेल्दा जाँदा चाहिँ तपाईँ चाहिँ फुटबल ग्राउन्डमा चाहिँ तपाईँ सुट लाएर तपाईँ जानुभयो भने तपाईँ त्यहाँनिर प्रभावकारी रूपमा तपाईँले खेल्न सक्नुहुन्न। तर तपाईँले त्यहाँनिर एकदमै त्यसको प्रपर तपाईँ युनिफर्ममा, त्यसको जर्सीमा तपाईँ जानुभयो भने है, जर्सी टी सर्टहरू त्यसको के के हुन्छ होइन, त्यो सबै लाएर तपाईँ प्रपर युनिफर्ममा जानुभयो भने तपाईँले मजाले प्रभावकारी रूपमा खेल्न सक्नुहुनेछ। त्यसरी हाम्रो विश्वासको दौडमा पनि हामीलाई अल्झाइराख्ने कुराहरू, हाम्रो पुरानो आदतहरूलाई हामीले लोभ गरेर, माया गरेर हामीले हाम्रो जीवनमा राख्यौँ भने त्यसले हामीलाई कहिले पनि हाम्रो विश्वासको दौडमा अघि बढाउँदैन। त्यसले हामीलाई जहिले पनि पछाडि राख्छ अनि हामीलाई इफेक्टिभली त्यसले हामीलाई अघि बढ्न दिँदैन। अनि त्यो अल्झाउने कुराहरूलाई चाहिँ बाइबलले भन्दछ, त्यसलाई चाहिँ हामीले पन्छ्याउनु पर्दछ। त्यो पन्छ्याएनौँ भने चाहिँ त्यसले चाहिँ हामीलाई बाधा दिने कुराहरू यहाँनिर बताउँदछ। त्यो जुनै पनि कुराहरू हुन सक्दछ, तपाईँ र मेरो बिहेभियरको कुराहरू है, कुनै पनि कुराहरू, बोलीचालीहरूमा अनि अरू कामहरू इत्यादि धेरै कुरा छन् मानिसमा कमजोरी कुराहरू। अनि त्यो सबै कुराहरू चाहिँ जुन कुराले हामीलाई कमजोर बनाउँछ त्यसलाई चाहिँ हामीले पन्छ्याउनु एकदमै आवश्यकता छ। अनि अर्को कुरा म एकदमै सरसरी तपाईँहरूलाई भन्न गइरहेको छु। अब अर्को कुरा हामीले हाम्रो विश्वासको दौडमा याद गर्नुपर्ने कुरा चाहिँ यहाँ वचनले भन्दछ, हिब्रू 12 हो, यहाँनिर 1 अध्यायको ख खण्डले अब के भन्दछ भन्दाखेरि चाहिँ हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौ भनेर यहाँनिर भन्दछ। अब हामीले हाम्रो विश्वासको दौडमा याद गर्नुपर्ने दोस्रो कुरा चाहिँ के हो? धैर्य। हामीले कसरी हाम्रो विश्वासको दौडलाई दौडिनुपर्छ भन्दाखेरि चाहिँ धैर्यसित हामीले दौडिनु पर्दछ। धैर्य इङ्ग्लिसमा चाहिँ विथ एन्ड्युरेन्स भनेर भन्छ। अब धैर्य चाहिँ खासमा अब नेपालीमा पेसेन्स भनेर भन्छ, तर त्यो पेसेन्स चाहिँ त्यो चाहिँ खासमै चाहिँ एक्ज्याक्ट मिनिङ चाहिँ हुँदैन नेपालीमा जुन धैर्य भन्ने छ। एन्ड्युरेन्स चाहिँ एकदमै यो चाहिँ शब्दमा एकदमै रिच छ, यो अलिक भिन्नै छ। यसलाई चाहिँ बुझ्नु पर्दाखेरि चाहिँ यो चाहिँ धैर्यसित दौड भन्नु भनेको चाहिँ एकदम के भने यसलाई कन्टिन्यू, निरन्तर दौडिनु पर्ने कुराहरू यसले बुझ्दछ। अर्को कुरा चाहिँ हामी यसलाई सजिलो बुझ्नु पर्दा स्टामिना भनौँ न, एन्ड्युरेन्सलाई चाहिँ हामी एउटा स्टामिना। तपाईँ खेल मैदानमा तपाईँ जानुहुन्छ, तपाईँ दौडमा दौडिराख्नु भएको छ, तपाईँलाई दौडमा त्यसलाई सिद्धाउनुको लागि तपाईँलाई के चाहिन्छ? स्टामिना चाहिन्छ। तपाईँलाई स्टामिना छैन भने तपाईँले दौडलाई सिद्ध्याउन सक्नुहुन्न। अनि एन्ड्युरेन्स, धैर्यता भनेको पनि त्यही हो। तपाईँकोमा धैर्यपना छैन भने तपाईँले रेसलाई सिद्ध्याउन सक्नुहुन्न। किन स्टामिना चाहिन्छ, किन धैर्यता चाहिन्छ भन्दाखेरि चाहिँ किनभने हाम्रो रेस चाहिँ स्प्रिन्ट होइन। स्प्रिन्ट भनेको चाहिँ छोटो रेस, जो चाहिँ तपाईँले एकदमै फुल पावर लगाएर आफ्नोमा भएको सबै बल लगाएर तपाईँले रेस कुद्नुहुन्छ अनि तपाईँले जित्नुपर्ने हुन्छ स्प्रिन्टमा चाहिँ। तर हाम्रो विश्वासको दौडको रेस चाहिँ जुन हाम्रो दौड छ यो चाहिँ स्प्रिन्ट होइन, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ म्याराथन हो। अब म्याराथन चाहिँ के हुन्छ, तपाईँले यो चाहिँ म्याराथन चाहिँ एकदम लामो रेस छ, यो चाहिँ धेरै लामो रेस हुन्छ। अनि म्याराथनमा चाहिँ यदि तपाईँले अगाडि नै फुल फोर्स एकदमै पावर लगाएर तपाईँ कुद्नुभयो भने तपाईँले त्यो दौडलाई सिद्ध्याउन सक्नुहुन्न। त्यसले गर्दा त्यसमा तपाईँलाई स्टामिना चाहिन्छ, धैर्यता चाहिन्छ। तपाईँ धैर्य राखेर, स्टामिना राखेर, ताकत राखेर तपाईँ कुद्नु पर्यो। धैर्यलाई चाहिँ तपाईँले भन्नु पर्यो एउटा ताकत पनि भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। किन भन्दाखेरि जब 11 अध्यायमा हेर्छौँ, जुन विश्वासको दौड प्रभुको जनहरूले त्यहाँनिर उनीहरूले दौडेको छ, त्यो विश्वासको त्यहाँ दौडलाई हेर्दाखेरि त्यो विश्वासको दौड दौडिनु सजिलो कुरा छैन। एकदमै यसमा च्यालेन्ज छ। धेरै कठिनाइ परिस्थितिहरू हाम्रो जीवनमा आउँदछ, धेरै समस्याहरू हाम्रो जीवनमा आउन सक्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा धैर्यता हुन आवश्यकता छ। जस्तै हामी रेसमा कुद्दा हामी गल्दा पनि हामी त्यो सक्छौँ, त्यसलाई फिनिस गर्छु नै गर्छु भनेर हामी रेसमा भाग लिन्छौँ होइन, त्यसमा हामी कुद्छौँ। कति गाह्रो हामीलाई गलिरहेको हुन्छ, कठिनाइ परिस्थितिमा भइरहेको हुन्छ, हामी एकदमै साह्रो परेको हुन्छ। त्यसले गर्दा त्यही भनेको धैर्य हाम्रो जीवनमा, यसै जीवनमा पनि एकदमै कठिनाइ परिस्थितिहरू आउँछ। तर त्यो सबै परिस्थिति हुँदै गर्दाखेरि पनि म मेरो रेस चाहिँ सिद्ध्याउँछु सिद्ध्याउँछु भन्ने कुरा, त्यो चाहिँ धैर्यता भनेर भन्छ। तपाईँ र मेरोमा धैर्यता छैन भने, धैर्य छैन भने, तपाईँ र मैले धैर्य गर्नु सकेन भने तपाईँ र मैले हाम्रो विश्वासको दौडलाई हामीले सिद्ध्याउन सक्दैन। किनभने यो सजिलो छैन, विश्वासमा जिउनु भन्ने कुराहरू एकदमै गाह्रो छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा धैर्य एकदमै चाहिन्छ अनि धैर्यसित हामी दौडाउनु पर्दछ प्रिय। अनि जुन विश्वासको दौड, जुन दौड हामीले येशू ख्रीष्टमा सुरु गरेको छ, त्यो दौडलाई हामीले सिद्ध्याउनुको लागि चाहिँ हाम्रो जीवनमा धैर्य एकदमै जरुरत छ। अब म अन्तिम कुरा म तपाईँलाई भन्दैछु। अब हाम्रो विश्वासको दौडमा याद गर्नुपर्ने अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि, यहाँ भन्दछ, 2 ले भन्दछ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ भनेर यहाँ बताएको छ। अब अन्तिम कुरा चाहिँ यहाँ याद गर्नुपर्ने कुरा चाहिँ येशूलाई हेर्नुपर्छ। हाम्रो विश्वासको दौडमा चाहिँ येशूलाई हेर्नुपर्छ, लुक अन्टु जिजस भनेर यहाँनिर बताएको छ। अब अरू ट्रान्सलेसनहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ fixing our eyes on Jesus भनेर भन्छ। हाम्रो येशूमा चाहिँ अब हाम्रो आँखालाई चाहिँ के गर्नु, येशूलाई हेरेको हेरेकै गर्नु भनेको। अब उहाँमा एकदमै लक गर्नु हाम्रो आँखा चाहिँ, अरू कुरालाई पर राखेर चाहिँ, अरू कुरालाई नहेरेर चाहिँ खालि येशूलाई हेर्नु भनेर यहाँनिर बताएको छ। अब यसलाई येशूलाई हेर्नु भन्ने कुराले अरू पनि के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ एउटा उदाहरण, इक्जाम्पल दिनु भन्ने कुरा है। हामी जस्तै गाउँ समाजतिर इक्जाम्पल दिन्छ, हाम्रो पुर्खाहरूले, आमा बाउहरूले के भन्थ्यो, फल्नाको छोरालाई हेर है, कहाँ पुगिसक्यो, के गरिसक्यो है भनेर भन्छ। अनि त्यस्तै भनेको हो, येशूलाई हेर्नु भनेको पनि उहाँको इक्जाम्पल लिनु, उदाहरण चाहिँ हाम्रो जीवनमा लिनु, कसरी उहाँले चाहिँ आफ्नो विश्वासको दौड उहाँले पनि सिद्ध्याउनु भयो यो संसारमा। त्यही भएर येशूको उदाहरण चाहिँ, इक्जाम्पल चाहिँ हामीले पनि हाम्रो जीवनमा लिनुपर्छ। अनि खालि येशूको मात्रै लिनु भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। येशूलाई हेरौँ भन्ने कुराले चाहिँ त्यो बताउँदछ, किनभने उहाँ चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने उहाँ चाहिँ हुनुहुन्छ है। उहाँ चाहिँ इङ्ग्लिसमा चाहिँ भन्छ, के भन्छ, येशूमा चाहिँ के भन्छ, फाउन्डर र पर्फेक्टर भनेर भनेको छ। किनभने उहाँ पनि मुनि भन्छ, उहाँ पनि त्यही कष्टहरूद्वारा भएर जानुभयो, त्यही अपमानबाट भएर उहाँ जानुभयो, तर उहाँ कहिले पनि के गर्नु भएन, चुक्नु भएन। अनि हिब्रू 2:10 ले भन्दछ, मेड पर्फेक्ट बाई सफरिङ भन्ने, त्यो कष्टहरूद्वारा चाहिँ येशू ख्रीष्टलाई चाहिँ के गर्नुभयो, उहाँले, परमेश्वरले उहाँलाई सिद्ध तुल्याउनु भयो भनेर हिब्रू 2:10 ले पनि त्यही कुराहरू बताएको कुरा हामी पाउँदछौँ। अनि येशूले कुन कुरालाई हेऱ्यो, कुन कुरालाई हेरेर चाहिँ उहाँले आफ्नो विश्वासको दौडलाई सिद्ध्याउनु भयो भन्दाखेरि परमेश्वरले राखिदिनु भएको त्यो इनाम, उहाँको लागि राखिदिनु भएको त्यो इनामलाई जब पनि उहाँले हेर्नुभयो, अनि यहाँनिर भनेको छ उहाँको सामने राखिदिएका आनन्दको निम्ति भनेर भन्दछ। परमेश्वरले राखिदिनु भएको त्यो इनामलाई हेरेपछि येशू ख्रीष्टलाई त्यो अपमानहरू उहाँलाई केही जस्तो पनि लागेन। क्रुसको कष्टहरू उहाँले भोग्नुभयो भनेर यहाँनिर बताएको छ। तपाईँ र मेरो लागि अपमान उहाँले सहनुभयो, क्रुसमा उहाँ चढ्नुभयो, मर्नुभयो भन्ने कुराहरू यहाँनिर बताउँदछ। अनि साँच्चै नै परमेश्वरले अन्तमा उहाँलाई के गर्नुभयो, त्यो इनाम उहाँले प्रदान गर्नुभयो। त्यो इनाम चाहिँ के हो भन्दाखेरि चाहिँ अब उहाँ चाहिँ परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। भन्नुको मतलब चाहिँ परमेश्वरले सबै अधिकार, सबै स्वर्ग र पृथ्वीको अधिकार चाहिँ, स्वर्गको अधिकार चाहिँ अब परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई दिनुभएको छ। येशू ख्रीष्टको लागि त्यो इनाम परमेश्वरले राखिदिनु भएको थियो। अनि त्यसरी उहाँले आफ्नो विश्वासमा कतै पनि उहाँ चुक्नु भएन। अनि उहाँले परमेश्वरको योजना है, जुन उहाँको दौड थियो, जुन प्रकारले दौडिनु पर्ने थियो, उहाँले सबै कुरामा उहाँ धैर्य रहेर, स्थिर रहेर उहाँले आफ्नो दौडलाई सिद्ध्याउनु भयो र परमेश्वरले उहाँको लागि राखिदिनु भएको इनामलाई उहाँले प्राप्त गर्नुभयो। त्यसले गर्दा तपाईँ र मलाई पनि परमेश्वरले हाम्रो विश्वासको इनाम उहाँले राखिदिनु भएको छ। येशू ख्रीष्टमा, उहाँको पुत्र येशू ख्रीष्टमा तपाईँ अनि मलाई पनि त्यो सबै अधिकारहरू तपाईँ र मेरो लागि पनि प्रतिज्ञा गरिएको छ। अनि त्यसले गर्दाखेरि तर हामीले हाम्रो विश्वासलाई चाहिँ, हामीले विश्वासको दौडमा हामीले कसरी दौडिँदैछौँ त्यो कुरालाई हामीले याद गर्ने एकदमै आवश्यकता छ। अनि त्यही कुरा अन्तिम पोइन्टले त्यही कुरा भन्दछ, हामीले हाम्रो विश्वासको दौडमा चाहिँ हामीले येशू ख्रीष्टलाई हेरेर हामी दौडिनु पर्दछ। किन भन्दाखेरि चाहिँ यो दौड एकदमै कठिनै छ। तपाईँले हिब्रू 11 अध्यायको 32 देखि तपाईँले 40 सम्म पढ्नु भने त्यो सबै स्पष्ट बारेमा स्पष्ट त्यहाँनिर बताएको छ। कति कठिनाइ परिस्थितिहरूबाट प्रभुका दास जनहरू उनीहरू भएर जानु पर्यो, तर पनि उनीहरूले कहिले पनि आफ्नो विश्वास गुमाएन भन्ने कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। तर पनि त्यो सबै परिस्थितिबाट भएर जाँदै गर्दाखेरि पनि परमेश्वरले के गर्नुभयो, उनीहरूलाई कहिले पनि छोड्नु भएन। त्यही गर्दा भजन सङ्ग्रह 121 को 1 ले के भन्दछ, गुहार चाहिँ परमप्रभु परमेश्वरबाट आउँदछ भनेर त्यहाँनिर बताउँदछ। त्यसले गर्दा येशूलाई हेर्नुको अर्को रिजन चाहिँ के हो भन्दा, किन भन्दा हाम्रो जीवनमा गुहार चाहिँ केवल येशूले मात्रै गर्नुहुन्छ, केवल येशूले मात्रै हामीलाई सहायता दिन सक्नुहुन्छ, हाम्रो खाँचोहरूलाई पुरा गर्नु सक्नुहुन्छ, हामीलाई साथ दिन सक्नुहुन्छ हाम्रो विश्वासको दौडलाई सिद्ध्याउनको निम्ति। त्यसले गर्दाखेरि आज हामीले हिब्रू 12 अध्यायबाट तीनवटा कुरालाई हेरेका छौँ। हाम्रो विश्वासको दौडमा याद गर्नुपर्ने कुरा, अल्झाउने, हामीलाई सजिलोसित अल्झाउने पापहरूलाई हामीले पन्छाउनु पर्ने कुरा छ, पहिलो कुरा। दोस्रो कुरा हामीले हेऱ्यौँ धैर्यसित दौडाउनु पर्ने हाम्रो विश्वासको दौड। अनि तेस्रो कुरा हामीले हेऱ्यौँ येशू ख्रिस्टलाई हेरेर हामीले हाम्रो दौडलाई दौडाउनु पर्दछ, किनभने उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आमेन।